नमस्ते, नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूमा, साथमा मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूको साथमा हाम्रा विशेष इष्टमित्रहरू पनि हुनुहुन्छ, उहाँहरू पनि बारम्बार लाइभमा हेर्नुहुन्छ र सबैजनालाई आजको यो फ्री एजुकेसन इन नेपाल अन्तर्गतको लाइभ क्लासमा तपाईहरूलाई धेरै धेरै स्वागत छ। आउनुस्, तपाईहरूको समक्ष आज म फेरि सदाझै आइहालेको छु। म कमल कुमार ठाकुर तपाईहरूको समक्ष यहाँ म्याथमेटिक्स सोल्भ गर्न यहाँ उपस्थित छु। र अघि जुन योभन्दा अगाडि आएको थिएँ र यो बीच प्रश्नमा केही प्राविधिक त्रुटिले वाइफाईमा राउटरमा विद्युत सप्लाईको अभाव हुन गएको थियो र यहाँ बाटोमा बीच बाटोमै भनौँ ए बी सी नम्बरको गर्नुपर्नेमा ए नम्बर बी नम्बर मात्रै भएको थियो र सी नम्बर बनाउनुभन्दा अगाडि यो धेरै बेरसम्म अवरुद्ध हुन गएकोले यो कम्प्लिट गर्न सकेको थिइनँ र सबभन्दा पहिला म तपाईहरूलाई यो कम्प्लिट गर्न गइरहेको छु कम्पलसरी म्याथको, त्यस पछाडि म अप्सनल म्याथको पढाउनेवाला छु। त आउनुहोस्, यहाँ सबभन्दा पहिला म प्रश्न तपाईहरूलाई पुनर्जानकारी गराइदिउँ। यहाँ 8 नम्बरको प्रश्नमा थियो, अन्जुले छोरीको खुत्रुकेमा अघिल्लो दिनको दोब्बर हुने गरी रकम जम्मा गर्छिन्। उनीले पहिलो 5 दिनमा जम्मा गरेको रकम तलको तालिकामा देखाएको छ। पहिलो दिन 5 रुपियाँ, दोस्रो दिन 10 रुपियाँ, तेस्रो दिन 20 रुपियाँ, चौथो दिन 40 रुपियाँ र यसै गरी पाँचौँ दिन 80 रुपियाँ देखाएको रहेछ। अनि ए नम्बरमा थियो, अन्जुले छोरीको खुत्रुकेमा जम्मा गरेको रकमबाट बनेको अनुक्रम समानान्तरीय वा गुणोत्तर कुन हो? त्यसको जवाफमा मैले दिएको थिएँ यो गुणोत्तर अनुक्रम हो, किनभने यहाँ प्रत्येक एक कन्सिक्युटिभ टर्म्स या अर्को पद र पहिलो पद बीचको रेसियो जहिले पनि समान छन्, कुनै दुईवटा पदहरू बीचको रेसियो समान छ। अनि यहाँ 10 बाई 5 2 आउँछ, 20 बाई 10 2 आउँछ, 40 बाई 20 2 आउँछ, 80 बाई 40 यो पनि 2 आउँछ। समान अनुपात भएकोले यो एउटा गुणोत्तर श्रेणी हो। त्यसै गरी बी नम्बरमा थियो, यही क्रममा रकम जम्मा गर्दै जाने हो भने दशौं दिनसम्म खुत्रुकेमा कति रकम जम्मा हुन्छ? त्यसमा मैले यो फर्मुला लगाएर देखाएको थिएँ। त्यो खुत्रुकेमा जम्मा कति रुपियाँ जम्मा हुन्छ, यहाँ छ 5115 रुपियाँ। त यो पनि भयो। अब यस पछाडि सी नम्बरको प्रश्न यहाँ छ, माथिकै अनुक्रम अनुसार रकम जम्मा गर्ने हो भने खुत्रुकेमा रु 20,000 पुर्याउन दशौं दिनपछि थप 2 दिन भए पुग्ला, कारणसहित लेख्नुहोस्, यसरी भनेको छ। त दशौं दिनसम्ममा त भर्खर यहाँ निकालिसकेको छु 5115 रुपियाँ हुन्छ है जम्मा। त के थप 2 दिन, थप 2 दिन भनेको दशौं दिन पछाडि 11औं 12औं है, थप 2 दिन 12औं दिनसम्ममा। त 12औं दिनसम्ममा के 20,000 रुपियाँ जम्मा हुन सक्छ? यो जाँच गर्नको लागि हामीले के गर्ने, 12औं दिनसम्मको जम्मा रुपियाँ पहिला निकाल्ने, कति आउँछ। यदि 20,000 रुपियाँ पुग्छ भने यस, पुग्दैन भने नो। त त्यही गरौँ सी नम्बर क्वेसनमा। सब कुरा यहाँ पहिलो पद 5 दिएकै छ, दोस्रो समान अनुपात पनि यहाँ 2 निकालेकै छ। खालि हामीले निकाल्नु पर्ने हो पदको सङ्ख्या 10 प्लस 2 12 गरेर योगफल निकाल्नु पर्ने हो। जम्मा पदहरूको सङ्ख्या n is equal to कति हुन्छ, 10मा प्लस 2 दिन थपिदिउँ त 12। अनि त्यसैले अब निकाल्नुहोस् त यस एन कति हुन्छ।
एसएन हुन्छ ए इन्टु are को power n minus 1 by r minus 1। यही नै हो फर्मुला, योभन्दा अगाडि पनि लगाएको थिएँ। त्यसैले एस 12 निकालिदिउँ। त ए को भ्यालु हामीले राख्नुपर्ने हो 5, 5 इन्टु are भनेको 2, यसको power 12 minus 1 by r minus 1 भनेको 2 माइनस 1। ल, यसलाई हामीले सोल्भ गर्नुपर्ने हो। यो कति हुन जान्छ? 5 इन्टु 2 को पावर 12 छ, यो कति हुन्छ त? 2 को पावर 12 यो निकालिदिउँ क्यालकुलेटर। 2 को पावर 12 4096 आउँछ है। यो हटाइदिउँ, यसले डिस्टर्ब गर्छ। 4096 अनि माइनस 1 बाई दुईबाट एक गयो एक, एक त नलेख्दा पनि हुन्छ यतैतिर। 4096बाट एक गइहाल्यो त 95 रह्यो हैन। त 5 इन्टु 4095, तलमा 1 लेख्नै परेन। यो मल्टिप्लाई गर्दा कति हुन्छ? 4095मा 5ले गुणा गरिदिउँ, 4095 अनि इन्टु 5 20,475 आइहाल्यो त। 20,475। यो अलि कसरी 20,475। त हेर्नुहोस्, यहाँ प्रश्नमा के भनेको थियो कि के 2 दिन थप जम्मा गरेपछि 20,000 रुपियाँ कलेक्ट हुन्छ? त भइरहेछ, 20,000 भन्दा बढी कलेक्ट भइरहेछ, 20,475 रुपियाँ कलेक्ट भइरहेछ, त 20,000 त भइहाल्यो नि हो। त्यसो भए हामी यसमा एन्सरमा गर्नुपर्छ यस, यहाँ हो, हो नेपालीमा हो। 12औं दिनसम्ममा या थप 2 दिन जम्मा गरे, 12औं दिनसम्ममा रु 20,000 जम्मा गर्न मिल्छ। ल, त यसरी यो पनि कम्प्लिट भयो। यस पछाडि यो क्वेसन हेर्नुहोस् 9 नम्बरको। एउटा आयताकार खेतको लम्बाइ चौडाइको दोबर छ र त्यसको क्षेत्रफल 72 वर्ग मिटर छ। त यो प्रश्नहरूको जवाफ दिनुहोस्। त सबभन्दा पहिला त हामीले यो बुझ्नुपर्ने हो, खेत छ आयताकार है। आयताकार खेत भनेपछि यसको क्षेत्रफल निकाल्दा पनि आयतको क्षेत्रफल निकाल्नुपर्ने हुन्छ। जे जे कुरा सोध्छ त्यो आयतको फर्मुलामा जानेवाला छ। त यसमा वर्ग समीकरणको स्तरीय रूप लेख्नु सबभन्दा पहिला त्यो भनेको छ। त standard form of quadratic equation जुन छ ax square plus bx plus c, त्यो फर्म यसले लेख्न भनेको छ। अनि त्यस्तै बीमा उक्त आयताकार खेतको लम्बाइ र चौडाइ पत्ता लगाउनुहोस्। त जुन कन्डिसन दिएको थियो कि आयताकार खेतको लम्बाइ चौडाइको भन्दा दोबर छ, त मानिहालौँ चौडाइ यक्स छ त लम्बाइ भइहाल्छ 2x, त्यसको दोबर हुन्छ। अनि क्षेत्रफल 72 वर्ग मिटर छ, यसको मतलब लेन्थ इन्टु ब्रेड्थ अर्थात् लम्बाइ गुणा चौडाइ, क्षेत्रफलमा 72 हुनुपर्ने हो। त ल यहाँ स्टार्ट गरौँ। यसको पहिलो ए नम्बरको एन्सर तपाईको भइहाल्यो। वर्ग समीकरणको स्तरीय रूप लेख्नुहोस्। त वर्ग समीकरणको स्तरीय रूप ax square plus bx plus c equal to 0 हो। र त्यस्तै बी नम्बरको क्वेसन हेर्नुहोस्, यहाँ छ उक्त आयताकार खेतको लम्बाइ र चौडाइ पत्ता लगाउनुहोस्। त पहिला मान्नु पर्यो, मानौ उक्त आयताकार खेतको चौडाइ म मानिदिन्छु है, चौडाइ बी इक्वल टु यक्स, यो मिटरमा छ त यक्स मिटर मानौँ। त्यसैले प्रश्नअनुसार के भइहाल्छ, लम्बाइ त्यसको दोबर, लम्बाइ एल is equal to यसको दोबर 2x metre हैन। अब क्षेत्रफल 72 छ त क्षेत्रफलको फर्मुला लगाइदिउँ, लम्बाइ चौडाइ निस्किन्छ। आयताकार खेतको क्षेत्रफल A equal to L into B और एरिया दिएको छ 72 मिटर है, 72 वर्ग मिटर भनेको मिटर स्क्वायर। लेन्थ 2x भइहाल्यो, ब्रेड्थ x भइहाल्यो, अनि 72 meter square is equal to यो x into x meter square हुन्छ, 2x square meter square और x square is equal to 72 meter square by 2 meter square. Meter square meter square हटाइदिउँ, दुईले 36 और x is equal to root 36 6। अत यसले सोधेको लम्बाइ चौडाइ, अत सो खेतको लम्बाइ 2x भनेको 2 इन्टु 6 12 मिटर र चौडाइ 6 मिटर। यही भयो यसको एन्सर। अब यसै गरी सी नम्बर क्वेसन छ अझै। उक्त आयताकार खेतमा 6/3 वर्ग मिटरका दरले 6/3 वर्ग मिटरका कतिवटा टुक्राहरू तयार गर्न सकिएला, गणना गर्नुहोस्। त एउटा टुक्रा भयो 6/3 भनेको 6 3 जा 18 स्क्वायर मिटर र हामीसँग खेत छ 72 स्क्वायर मिटर। त हामीले पुरै खेतलाई ठुलो एरियालाई एउटा पिसको एरिया सानो एले डिभाइड गर्यो भने नम्बर अफ पिस निस्कन्छ है। त्यसै गरौँ।
सी नम्बर, एक टुक्राको क्षेत्रफल, यसलाई स्मल एले डिनोट गरिदिउँ, 6/3 यति मिटर स्क्वायर भनेको 6 3 जा 18 मिटर स्क्वायर। त्यसैले टुक्राहरूको सङ्ख्या n, number of piece is equal to capital A by small a. Capital A means 72 meter square and small a means 6 3 is 18, 18 meter square. Meter square meter square go away, कट्यो, यति फोर जा हुन्छ, 18 चौको 72। त कतिवटा हुन्छ? 4वटा। यस्तो यस्तो टुक्रा, सानो सानो जग्गाको टुक्रा कतिवटा हुन्छ? 4वटा। ल, यो पनि हाम्रो फिनिस भयो। त यसरी हामीले यसको सोल्भ गर्न सक्यौँ। हेर्नुहोस्, ए को, बी को, सी को 9 नम्बर क्वेसन है। ल, यस पछाडि अब नेक्स्ट क्वेसनमा जाउँ। 10 नम्बर क्वेसन, यो 10 नम्बरको छ, हल गर्नुहोस्। अनि बी नम्बरमा छ, सरल गर्नुहोस्, सिम्प्लिफाई। यसको हेर्नुहोस् कसरी गर्ने, यो कस्तो छ, हल गर्नुहोस् को। A number 25 to the power x minus 6 into 5 to the power x plus 5, यो is equal to 0 छ है। अब हामीले यसलाई 5 को बेस बनाएर गरौँ। यो 5 को पावर कति हुन्छ? 2, अनि त्यसको पावर छ x minus 6 into 5 को power x plus 5 is equal to 0। यो 5 छ है, यो 5 छ। ल, यसमा 5 को पावर भइहाल्छ यक्स, त्यसको पावर स्क्वायर, किनभने यो पनि पावर पावरको गुणा हुन्छ, 5 को पावर 2x भयो, यहाँ पनि पावर पावरको गुणा हुन्छ, 5 को पावर 2x, अनि माइनस 6 इन्टु 5 को power x plus 5 is equal to 0। अब यसमा जोडेर 6 हुनुपर्ने अनि गुणा गर्दाखेरि यति हुनुपर्ने, त त्यो के होला? 5 इन्टु 5 को पावर x हुनुपर्ने। त या यसलाई हामी लेट गरिदिँदाखेरि तपाईहरुलाई मलाई लाग्छ सजिलो होला। यहाँ यसो गरिदिउँ, मानौ 5 को power x is equal to केही गरिदिउँ ल a, त्यसैले यो भइहाल्छ a square minus 6 a plus 5 is equal to 0। अर्थात् गुणा गरेर 5 हुनुपर्ने, जोडेर 6 हुनुपर्ने। के गर्ने त यसलाई? A square minus 5a minus a plus 5 is equal to 0 हुन्छ नि, जोडेर 6 ए हो, त्यसै गरिदिउँ। यसमा ए कमन आयो a minus 5, यसमा माइनस 1 कमन आयो त a minus 5 is equal to 0 छँदैछ। और a minus 5 एउटा फ्याक्टर हुन्छ अनि a minus 1 अर्को फ्याक्टर हुन्छ is equal to 0। त यो यतापट्टि मैले गरिदिएँ, therefore a minus 5 is equal to 0 एउटा इक्वेसन गरिदिउँ अनि a minus 1 is equal to 0 अर्को इक्वेसन गरिदिउँ। समीकरण 1बाट a minus 5 is equal to 0 हुँदाखेरि के हुन्छ? a को भ्यालु 5, के होइन? अनि ए भनेको कसलाई मानेका छौँ? 5 को पावर यक्सलाई। त ए को ठाउँमा 5 को पावर यक्स हालिदिनुहोस् त। यहाँ 5 को पावर केही छैन भने 1 त हुन्छ नि, त्यसैले 5 5 बेस बराबर भयो त पावर पनि बराबर हुन्छ। मैले यो कुरा बारम्बार रिपिट गर्दै आइरहेको छु, त्यसैले x is equal to 1 हुन्छ। एउटा एन्सर यो भयो यक्सको भ्यालु। समीकरण 2 बाट 2लाई सल्भ गरौँ त के छ? 2 a minus 1 is equal to 0, त के हुन्छ? ए को भ्यालु 1, अनि ए भनेको के हो? 5 को पावर यक्स हो कि होइन? त यसलाई पनि 5 को पावर 0 गर्दा कसले के गर्छ? एकदम 5 को पावर 0 मिन्स 1। अब बेस मिल्यो 5 5 त पावर पनि हुन्छ बराबर, त्यसैले यक्सको मान कति हुन्छ? 0। त यक्सको मान दुईटा एन्सर भयो, एउटा 1 अर्को 0, हो कि होइन? ल यसरी हामी यो सोल्भ गर्न सक्यौँ। अब यस पछाडि बी नम्बर छ यसैको, जसमा सिम्प्लिफाई भनेर दिएको रहेछ m plus b by m minus b plus m minus b by m plus b minus m square plus b square by m square minus b square. यसलाई सिम्प्लिफाई गर्नुपर्ने है। यसलाई मैले तलमा गर्दैछु। B number m plus b by m minus b अनि प्लस यहाँ छ m minus b by m plus b अनि के छ m plus b by m minus b plus m minus b by m plus b अनि minus m square plus b square by m square minus b square है। यसलाई सिम्प्लिफाई गर्नु छ। त यसमा एलसिएम लिइहाल्नु त, यो दुईटामा मात्रै गरिदिउँ, m minus b into m plus b है। त m minus b ले यसमा डिभाइड गर्दा कट्छ, m plus b को m plus b सँग, त m plus b को होल स्क्वायर भइहाल्छ। त्यस्तै यहाँ पनि यो m plus b m plus b कट्छ, m minus b को m minus b सँग मल्टिप्लाई हुन्छ, त m minus b को होल स्क्वायर यो पनि भइहाल्छ। यो रहन दिनुहोस् बाबु साहेबलाई जस्ताको त्यस्तै आराम गर्छ एकछिन, तलमा जस्ताको त्यस्तै छोडिदिउँ अहिले, यो पनि आराम गरोस्। अब हामी यसको पहिला खेला खतम गरिदिउँ। यो ए प्लस बी को होल स्क्वायरको फर्मुला लगाइदिनुहोस् त फटाफट। त m square plus 2mb plus b square, अर्को पनि m minus b को होल स्क्वायरमा m square minus 2mb plus b square, हो कि होइन? तलमा a plus b into a minus b को फर्मुलामा गइरहेछ, त m square minus b square गरिदिने। यो जस्ताको त्यस्तै बाबु साहेबलाई आउन दिनुहोस्, m square plus b square अनि यो तलमा m square minus b square है। यसमा कट सके, यो plus mb minus mb गया, plus m square minus m square गया, बाँकी के रह्यो? Plus b square plus b square भनेको 2b square, तलमा m square minus b square अनि उतापट्टि m square plus b square by m square minus b square. हेर्नुहोस् त दुवै बेस सेम छ, डिनोमिनेटर है, दुवै डिनोमिनेटर सेम छ, एउटा लिइहालौँ m square minus b square. त यो पल्ल यति माइनस त्यति 2b square minus यति। अब हेर्नुहोस् यहाँ माइनस छ, साइन चेन्ज हुन्छ, माइनस m square minus प्लसको minus be square हुन्छ है। त 2b स्क्वायरबाट बी स्क्वायर गयो त एउटा बी स्क्वायर त रह्यो, बी स्क्वायर माइनस यो m square by, अब यसमा पनि हेर्नुहोस् एक स्टेप अझै गरिदिउँ, m square minus b square, यो माइनस कमन गरेर त अगाडि पछाडि भइहाल्छ नि, हो त्यसै गरिदिउँ, माइनस कमन गरिदिएँ, यो अगाडि आउँछ। अब एम स्क्वायर यो प्लस बी स्क्वायर उता गइहाल्छ, माइनस बी स्क्वायर यति by M square plus minus B square. यो यसो किन गरेँ, यो कट्नको लागि। अनि एन्सर के भइहाल्यो, माइनस वान है। यसरी यो बी नम्बरको पनि सोल्भ भइहाल्यो। यो जुन हाम्रो क्वेसन थियो यहाँ 10 नम्बरको, यो 10 नम्बरको सोल्भ भयो। अब यति भइसकेपछि 10 नम्बरसम्म रहन दिनुस्, त्यहाँदेखि बाँकी क्वेसन म अर्को दिन गर्नेवाला छु। र एकैछिन पछाडि म आइहालेँ तपाईँहरूको सामनेमा यो अप्सनल म्याथ लिएर, किनभने अप्सनल म्याथ पनि सँगसँगै लिएर जानुपर्छ, सी म्याथ पनि सँगसँगै लिएर जानुपर्छ। र एकैछिनको विराम पछाडि म फेरि तपाईँहरूको समक्ष उपस्थित हुनेछु अप्सनल म्याथ लिएर। तबसम्म एकछिन तपाईँहरू पनि रेस्ट लिनुहोस्। हवस् त, धन्यवाद।